नमस्कार दर्शकवृन्द, आर्थिक विषयवस्तुहरू कार्यक्रम बीज टकमा स्वागत छ। आर्थिक विषयवस्तुको कार्यक्रम बीज टकमा हामीले मुलुकको अर्थतन्त्र, मुलुकको उद्योग, व्यापार लगायतका ब्याङ्क वित्तीय क्षेत्रहरू र अर्थतन्त्रका विभिन्न पक्षहरूको बारेमा कुराकानी गर्ने गरेका छौँ। र वास्तवमा यति बेला मुलुकको निर्यातजन्य उद्योगहरू अझै अगाडि बढ्न सकिरहेको छैन, अर्थतन्त्र चलायमान हुन सकिरहेको छैन। ब्याङ्क वित्तीय संस्थाहरूमा थुप्रिएको रकम जुन चाहिँ रकम बाहिरिन सकेको छैन, तरलताको व्यवस्थापन हुन नसक्दा अझै पनि उद्योग व्यापार चलायमान भइरहेको अवस्था छैन र राज्यले अझै पनि अर्थतन्त्र चलायमान बनाउन लागि मौद्रिक औजारहरूलाई प्रभावकारी रूपमा प्रयोग गर्न नसकेको गुनासो पनि रहेको छ र ब्याङ्कमा रकम थुप्रिएको छ तर अर्थतन्त्रमा अहिले चलायमान भएको अवस्था छैन र तरलता व्यवस्थापन भइरहेको अवस्था छैन। आज हामी समग्रमा नेपालको निर्यातजन्य उद्योग र त्यसमा तयारी पोसाक उद्योग, जसमा केही समय अगाडि मात्रै पनि अमेरिकी प्रशासनले 10% थप नेपाली तयारी पोसाकको निर्यातमा लगाएको छ, जसले गर्दा अझ नेपाली तयारी पोसाक विश्व बजारमा प्रतिस्पर्धी हुनुपर्ने छ र अमेरिका जस्तो मुलुकहरूसँग नेपालले कूटनीतिक तौरबाट आफ्नो किसिमको पहल पनि गर्नुपर्ने अवस्था छ। प्रधानमन्त्री केपी शर्मा ओली यतिखेर चीन भ्रमणमा हुनुहुन्छ र केही समयपछि उहाँ छिमेकी मुलुक भारत र त्यसपछि केही समयपछि अमेरिकाको भ्रमण गर्ने पनि कार्यक्रम रहेको छ। नेपालको भारत, चीन, अमेरिका लगायतका युरोपेली बजारहरूमा नेपालको व्यापार प्रवर्धन गर्नुलाई राज्यको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। यसमा निजी क्षेत्रले आवाज पनि उठाइ आइरहेको छ। यसै विषयमा आज हामीसँग नेपाल तयारी पोसाक उद्योग सङ्घका अध्यक्ष पशुपति पाण्डे हुनुहुन्छ। उहाँ नेपाल उद्योग वाणिज्य महासङ्घ निर्यात प्रवर्धन समितिको सहसभापति पनि हुनुहुन्छ भने तयारी पोसाक उद्योग सङ्घको 30औं वार्षिक साधारण सभा तथा नयाँ नेतृत्व यसै हप्ता हुन गइरहेको छ। यही क्रममा पनि आज हामी यो विषयलाई पनि उठाउनेछौँ र यो कार्यक्रममा यहाँलाई स्वागत छ। नमस्कार।
धन्यवाद नवराज सर।
सबभन्दा अगाडि यहाँ नेपाल तयारी पोसाक उद्योग सङ्घको अध्यक्ष हुनुहुन्छ र नेपाली तयारी पोसाकमा पनि कर लगाइयो अमेरिकी प्रशासनले भन्ने कुरा आएको छ। यो 10% थप करले हाम्रो बजारलाई अथवा नेपाली तयारी पोसाकलाई कस्तो अवस्था हुन्छ?
सर्वप्रथम त नमस्कार गर्न चाहन्छु सम्पूर्णमा। यो तयारी पोसाकको मात्र होइन, निर्यातजन्य वस्तुहरू जुन नेपालबाट निर्यात भइराखेको थियो ती वस्तुहरूमा चाहिँ त्यहाँबाट चाहिँ 10% रेसिप्रोकल ट्यारिफ भन्छ, पारस्परिक भन्सार मूल्य भन्छ, त्यो लगाइएको हो। त्यो चाहिँ के को आधारमा लगाइयो भन्ने कुरा हुन्छ। यो तयारी पोसाकलाई मात्रै होइन कि नेपालबाट निर्यात हुने समग्र निर्यातजन्य वस्तुलाई एडिसनल चाहिँ लगाइएको हो।
समग्र निर्यातजन्य वस्तुहरूमा लाग्यो,
त्यो चाहिँ केबाट निर्धारण भयो भन्दाखेरिमा हाम्रो व्यापार अमेरिकासँग हाम्रो ट्रेड कति छ त्यसबाट चाहिँ निर्धारण भएको चाहिँ प्रष्ट रूपमा देख्न सकिन्छ र उहाँहरूले बेसिकली लिने चाहिँ निर्णय भने नि त्यसैको आधारमा हुन्छ। यो हामीसँग अहिले 81-82 को डाटा हेर्दाखेरिमा 18.32 अमेरिका चाहिँ रु 18.32 करोडको चाहिँ अमेरिका अर्ब चाहिँ अमेरिका निर्यात गरेका छौँ हामीले भने त्यो चाहिँ 25 अर्ब चाहिँ हामीले अमेरिकाबाट आयात गरेका छौँ नेपालमा। त्यसै गरी त्यसको चाहिँ हाम्रो ट्रेड डिफिसिएट चाहिँ अमेरिकासँग मात्र 7.64 अर्ब चाहिँ व्यापार घाटा छ र त्यसमा चाहिँ 2.77 खर्बको चाहिँ कुल निर्यात गरेका छ नेपालले। त्यसै गरी कुल आयात पनि त्यही हिसाबले गरे भएर चाहिँ यो चाहिँ व्यापारको त्यसरी चाहिँ ट्रेडको चाहिँ डिसब्यालेन्स भएर यो चाहिँ दिएको, किनभने अमेरिकासँग भएको व्यापारमा चाहिँ नेपालले चाहिँ अमेरिका पठाउने भन्दा अमेरिकाले चाहिँ नेपाल पठाउने सामानहरू चाहिँ बढी भएको कारणले यो चाहिँ गरेको देखिन्छ प्रष्ट रूपमा। र अर्को चाहिँ अब हामी चाहिँ अहिले अलिकति के अरे अर्थतन्त्र पनि कमजोर छ हाम्रो, त्यही भएर हाम्रो ट्रेड डेफिसिट पनि 1:12, 1:13 त्यस्तो आइरहेको छ। त्यसलाई पनि बेस लिएर चाहिँ यो सुविधा दिएको हुन्छ। नर्मली उहाँले चाहिँ संसारभरिको झन्डै 90वटा देशलाई चाहिँ रेसिप्रोकल ट्यारिफ लगाउँदाखेरिमा हामी चाहिँ न्यूनतममा परेको हो। यो साउथ एसियामा नेपाल र भुटान मात्र न्यूनमा छ, अरू मुलुक चाहिँ अब बङ्गलादेशै हेर्नु हो भने 19%, पहिला 35 थियो, पछि नेगोसिएसन गरेर 19%मा ल्याएको छ। त्यसै गरी तपाईँले श्रीलङ्का हेर्नुभयो भने 20%मा छ श्रीलङ्का। त्यसै गरी चाहिँ अब भारतलाई चाहिँ 25% हो, तर अर्को चाहिँ जुन रसियासँगको उहाँहरूको व्यापारिक सम्बन्धले गर्दाखेरिमा थप चाहिँ पेनाल्टी अथवा के भनेर चाहिँ अर्को 25 लगाएर 50% छ।
भारतलाई कति छ?
त्यसै गरी चाइनालाई पनि 50% छ होइन। त्यही भएर हामीलाई चाहिँ त्यसको अरूलाई बढाउनु त संसारभरिलाई बढायो, तर बढाएकोमा हामीलाई चाहिँ कम बढाएको हुँदा पनि त्यहाँका बायरहरू, त्यहाँका चाहिँ व्यवसायीहरू हामीसँग आकर्षित भइरहेका छन् अहिले।
यो समयमा नेपालबाट निर्यात हुने वस्तुहरूमा त्यसलाई चाहिँ हामीले कसरी चाहिँ क्यास गराउने हो, यो चाहिँ हाम्रो नेपालको लागि बहुत चाहिँ सेन्सिटिभ, च्यालेन्जिङ र हामी चाहिँ धेरै माथि जान सक्ने एउटा अवसर चाहिँ छ। कहिलेकाहीँ नराम्रो गर्दा पनि राम्रो हुन्छ भन्छन् नि, हाम्रो नेपाली संस्कृतिमा नि छ, अर्काले नराम्रो गरेको आफूलाई राम्रो हुन्छ भनेको जस्तो चाहिँ यो चाहिँ हामीलाई पनि बढाएकै हो, तर बढाउँदा पनि हामी चाहिँ पोजिटिभ साइडमा चाहिँ गएको भएर
किन हामी अरू देशको तुलनामा हामीलाई कम छ, नेपाललाई कम छ।
कम छ। अब तपाईँको भारतकै मौका हो, भारतकै मात्रै हेर्नुभयो भने पनि भारतको चाहिँ हाम्रो एनटिपिपी अन्तर्गतको वस्तुहरूमा त उहाँको भन्दा हाम्रो 46% चाहिँ कम पर्छ क्या, 46-48% कम पर्छ, किनभने हाम्रो जुन नेपाल ट्रेड प्रिफरेन्स प्रोग्राम।
यो पनि नेपालको लागि मौका हो नि। जस्तो तयारी पोसाक, त्यसै गलैँचा, पस्मिना लगायत हस्तकलाका सामग्रीहरू जस्तो यहाँ जस्तो उद्योगीहरूको पनि यो कुरा आइरहेको छ, कतै हामी चाहिँ चिनबाट अथवा भारतबाट हामी कहाँ यहाँबाट आएर चाहिँ नेपालबाट निर्यात हुने हो कि
हजुर हजुर, त्यो त हजुरले चाहिँ ट्रान्ससिपमेन्टको कुरा गर्नुभयो।
त्यो आशंका
ट्रान्ससिपमेन्ट दुई थरीको हुन्छ, एउटा चाहिँ इलिगल ट्रान्ससिपमेन्ट हुन्छ, त्यो चाहिँ हाम्रो देशमा चाहिँ त्यसको चाहिँ कुनै कानुनै छैन, र एउटा चाहिँ इलिगल ट्रान्ससिपमेन्ट हुन्छ जुन चाहिँ भरियाले अथवा इलिगल बाटोबाट हाम्रो, किनभने 1800 किलोमिटरभन्दा माथि चाहिँ बोर्डर चाहिँ ओपन छ। त्यसै गरी हामी यतापट्टि चाइनातिर हेऱ्यो भने पनि हाम्रो बोर्डर ओपन छ, त्यसको चाहिँ फाइदा उठाएर केही व्यक्तिहरूले, केही मान्छेहरूले चाहिँ त्यो इलिगल ट्रेड यहाँ ल्याउने र त्यो चाहिँ नेपालमै बनेको हो भनेर भन्सार मार्फत चाहिँ अमेरिकी बजारमा पुऱ्याउँदाखेरिमा ठुलो चाहिँ समस्या आउने हो कि भन्ने छ। त्यो इलिगल ट्रेडको लागि अहिले मन्त्रालयमा हाम्रो माननीय मन्त्रीज्यू दामोदर भण्डारीज्यूसँग, त्यसै गरी हाम्रो चाहिँ प्रधानमन्त्रीकै प्रमुख सल्लाहकार चाहिँ विष्णु रिमालज्यूसँग लगायतका विभिन्न अर्थ मन्त्रालयमा भयो, त्यसै गरी परराष्ट्र मन्त्रालयमा यो विषयमा हामीले पटक पटक छलफल गरेका छौँ, तयारी पोसाक उद्योग सङ्घको तर्फबाट, उद्योग वाणिज्य महासङ्घको तर्फबाट र विभिन्न हिसाबले चाहिँ विभिन्न चरणमा चाहिँ कुराहरू भइरहेको भएर यसलाई कसरी रोक्न सकिन्छ, यसलाई चाहिँ रोकेन भने चाहिँ फेरि अमेरिकी सरकारको नीतिमा के छ भने हामीले चाहिँ जुन चाहिँ ट्रान्ससिपमेन्ट, इलिगल ट्रान्ससिपमेन्ट गरेको चाहिँ उहाँहरूको रेकर्डमा पऱ्यो भने त्यही देश बराबरको चाहिँ ट्यारिफ, त्यही देश बराबरको ट्यारिफ प्लस चाहिँ पेनाल्टी पनि, त्यही देश बराबरको ट्यारिफ प्लस चाहिँ पेनाल्टी पनि लगाउने भएको कारणले गर्दाखेरिमा हामीले यसलाई चाहिँ पूर्ण रूपमा हाम्रो सबै संयन्त्र युज गरेर निजी क्षेत्र र सरकारको संयुक्त एउटा चाहिँ पहलबाट केही चाहिँ एउटा गरेर चाहिँ त्यसलाई पनि रोक्नुपर्ने छ। अहिलेसम्म चाहिँ अब त्यसलाई रोक्नको लागि पनि सरकारसँग पहल भए भएर चाहिँ हामीले चाहिँ अवेर गराएर चाहिँ गर्ने हो होइन।
कतिको पहल भइरहेको छ कुटनीतिक तहबाट?
कुटनीतिक तह भन्दा नि यो चोरी पैठारी भने बोर्डर ओपनको कारणले हुने हो। कुटनीतिक भन्दा नि यसमा त एउटा चाहिँ सुरक्षा निकाय, अस्ति मन्त्रालयमा 3 दिन अगाडि चाहिँ सुरक्षा निकायका सबै।
जस्तो अब सुरक्षा निकायहरू भयो होइन, जस्तो अब प्रधानमन्त्रीको केही समयपछि भारत भ्रमण हुन गइरहेको छ होइन, अहिले प्रधानमन्त्री चीन भ्रमण हुनुहुन्छ।
हजुर हजुर
यसरी हाम्रो चाहिँ भारतसँग खुला सिमाना छ, तपाईँले भनिहाल्नुभयो, धेरै उद्योग व्यवसाय गुनासो के भन्छ चोरी पैठारीको वस्तुहरू भित्रिन्छन् अथवा निकासी भइरहेको छ भन्ने कुरा छ भने हामीले किन सुरक्षा निकायलाई अथवा हाम्रो भन्सारलाई, भन्सार बिन्दुहरूमा हामीले कडाइ गर्न सकेनौँ त?
हजुर हजुर। होइन, यो अर्थ मन्त्रालय र सुरक्षा निकाय, राजस्व अनुसन्धानदेखि सबै सुरक्षा निकायलाई चाहिँ राखेर पटक पटक वार्ता पनि भइसकेको छ। 3 दिन अगाडि पनि मन्त्रालयमा, वाणिज्य मन्त्रालयमै चाहिँ मिटिङ राखेको थियो, त्यसमा म पनि उद्योग वाणिज्य महासङ्घको तर्फबाट मै नै गएको थिएँ। सबै निजी क्षेत्रको पनि सुनवाई हुने गरी कुरा भइसकेको छ। हामीले चाहिँ एउटा यस्तो मेकानिजम बनाउनु पर्छ कि यसमा हामी चाहिँ उद्योगी र सरकारको संयुक्त रूपमा भएको चाहिँ जुन एउटा हामीले चाहिँ बनाउँछौँ त्यसमा चाहिँ नठोकिकन अथवा त्यसबाट केही पत्र चाहिँ पत्राचार नभइकन चाहिँ त्यो निर्यात नहुन पर्ने खालको चाहिँ एउटा मेकानिजम बनायो भने त्यसको चाहिँ धेरै पर्सेन्टमा चाहिँ त्यो चाहिँ पुरै समाधान हुन्छ, समस्या समाधान हुन्छ र त्यही तरिकाले गर्नुपर्छ भनेर हामीले चाहिँ गभर्मेन्टलाई चाहिँ सुझाव पनि दिएका छौँ। त्यही सुझाव अन्तर्गत उहाँहरूले विभिन्न छलफल अन्तर्क्रिया पनि गरिरहनु भएको छ। यसको चाँडै नै शुभ समाचार मिल्ला, राम्रो समाचार मिल्ला र यस्तो चिजबाट हामी चाहिँ उ गर्न सकिएला भन्ने छ।
कुनै बेला नेपालको तयारी पोसाक गार्मेन्ट उद्योगको निर्यात निकै राम्रो थियो, जसबाट राम्रो विदेशी मुद्रा आर्जन हुन्थ्यो होइन।
हजुर
अहिलेको समस्या के, जस्तो गलैँचा, पस्मिना, तयारी पोसाक, गार्मेन्टको समस्या के अहिले?
हजुर। समस्या होइन, अहिले हाम्रो त 80को दशकमा त एमएफए थियो, मल्टिफाइबर एग्रिमेन्ट थियो अमेरिकासँग। हामीले चाहिँ एकै वर्षमा 1285वटा उद्योगबाट 6 लाख 6.5 लाखभन्दा बढी कामदारबाट छ होइन, त्यत्रो चाहिँ हामीले चाहिँ झन्डै चाहिँ 40 करोड डलर बराबरको हरेक वर्ष चाहिँ निर्यात गरिराखेकै हो। तर बिचमा हाम्रो एमएफए सिद्धियो र एमएफए सिद्धिँदाखेरि हाम्रो 1285बाट 15वटा उद्योगमा झऱ्यो होइन। त्यसपछि अहिले बढ्दै बढ्दै गएर अहिले पनि तेस्रो मुलुक निर्यातमा हामी दोस्रो स्थानमा छौँ। यस वर्षको डाटा हेर्दा पनि 9 अर्ब 94 करोडको चाहिँ हामीले निर्यात गरेका छौँ र हामीभन्दा केही माथि चाहिँ गलैँचाले गरेको छ र र त्यसै गरी चाहिँ पस्मिना भयो, छुर्पी भयो, त्यसै गरी चाहिँ फेल्ट आइटम भयो, हाते कागज भयो, हस्तकलाका सामानहरू भए, जडीबुटीजन्य सामानहरू भए, यी विभिन्न सामानहरू पनि हाम्रो चाहिँ विश्व बजारमा चाहिँ निर्यात भइरहेको छ। अब अहिलेको ठ्याक्कै समस्या चाहिँ के हो भन्दाखेरिमा पोलिसी नै हो। पोलिसी चाहिँ रिफर्म, अहिले धेरैवटा पोलिसीहरू रिफर्म भइसकेको छ। निर्यातको लागि दिने अनुदानहरू, निर्यातको लागि दिने लोन ऋणहरू, निर्यातको लागि चाहिँ प्राप्त गर्ने जग्गा प्राप्तिका समस्याहरू हैन, यी लगायतका विभिन्न क्षेत्रमा चाहिँ सरकारले पनि काम गरिरहेको छ र हामीले पनि बारम्बार चाहिँ सरकारलाई चाहिँ यसरी चाहिँ गरौँ, यसो गरौँ, यसो गर्दा चाहिँ राम्रो हुन्छ भन्ने हिसाबले हामीले सुझावहरू दिइरहेका छौँ। त्यही अनुसार उहाँहरूले चाहिँ अहिले छलफल गराउने, कसरी गर्न सकिन्छ भनेर सबैलाई चाहिँ अहिले चाहिँ अर्थतन्त्रमै चाहिँ फोकस भएर काम गरिराखेको जस्तो नै हामीले देखिरहेका छौँ सरकारका निकायहरू। त्यही भएर यसको चाहिँ चाँडै नै एउटा निकास निस्केला र राम्रो होला भन्ने छ होइन। त्यसमा चाहिँ हामी निजी क्षेत्र सरकार चाहिँ एउटै बास्केटमा छौँ, हजुरैहरू पनि यहाँहरू पनि सबैजनाको चाहिँ।
हजुर, तयारी पोसाक उद्योगको अहिले जस्तो हाम्रो 10% अब थप जुन कर लगाइयो नि होइन, भनौँ ट्यारिफ, यो लगाइसकेपछि हामी विश्व बजारमा, अमेरिकी बजारमा हामी प्रतिस्पर्धी हुन सक्छौँ कि सक्दैनौँ?
हजुर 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 प्रतिस्पर्धी भइयो अहिले, अब भइयो।
भयो होइन,
किन भइयो भने ग्राहकहरू आकर्षित भएर अहिले जुन भारतबाट, चाइनाबाट, बङ्गलादेशबाट, भियतनामबाट होइन, क्याम्बोडियाबाट, श्रीलङ्काबाट, पाकिस्तानबाट लगायतका मुलुकबाट निर्यात चाहिँ गरिराखेका, अमेरिकामा आयात गरिराखेका विभिन्न देशका बायरहरू चाहिँ हामीसँग चाहिँ यो गएको 2-3 महिनामा धेरै मान्छेहरू इन्क्वायरीमा आउनु भएको छ। हाम्रो नेपालको चाहिँ नीति कानुन के हो भनेर सबै बुझिरहनु भएको छ भनेपछि त्यसमा चाहिँ यसले चाहिँ काम गरेको छ भन्ने, यो फङ्सन गरेको छ यो चिजले भन्ने चाहिँ हाम्रो निर्यातको सम्भावना ठुलो छ।
भनेको निर्यातको सम्भावना राम्रो छ।
र यो त अब तपाईँको भारतको मात्रै हेऱ्यो भने सिलाइ यो टेक्सटाइल एन्ड क्लोथिङ सेक्टरमा निर्यातको मात्र होइन, निर्यात र देशभित्र चल्ने उद्योगको 15 करोड मान्छे त त्यसमा रोजगारी स्थापना छ, 15 करोड भारतमा मात्रै। त्यो 15 करोड जनसङ्ख्यामा यहाँ त थोरै मात्रामा काम आयो भने पनि ठुलो उपलब्धि हुन्छ। हामीसँग त जनसङ्ख्या पनि थोरै छ होइन, त्यही भएर चाहिँ धेरै मात्रामा काम गर्न सकिने भए भएर चाहिँ यसमा चाहिँ हामी लाग्न पर्ने जरुरी छ। यसमा कहाँ कहाँ समस्या पर्छ, हाम्रो चाहिँ इन्फ्रास्ट्रक्चर बनाउनु पर्ने होला, हाम्रो चाहिँ ट्रेनिङका इन्स्टिट्युटहरू खोल्न पर्ने होला होइन, अथवा विदेशी लगानीलाई अझै सहज चाहिँ बनाउनु पर्ने होला होइन। यसमा एफडिआई पनि आउँछ, टेक्नोलोजी, अब यो चाहिँ उद्योग उता बन्द भएपछि केही चाहिँ टेक्नोलोजी, सेकेन्ड ह्यान्ड टेक्नोलोजी पनि ल्याउनु पर्ने हुनसक्छ, त्यहाँ चलिरहेको प्लान्टै यहाँ सार्नु पर्ने हुनसक्छ।
जस्तो अहिले तपाईँहरूमा छलफल गरिरहँदाखेरि
त्यसलाई चाहिँ सरकारले विशेष ध्यान दिनु पर्यो।
म तपाईँको विषय जान्न खोजिरहेको छु, तपाईँहरूमा छलफल गरिरहँदाखेरि प्रधानमन्त्री चिन भ्रमण हुनुहुन्छ र हाम्रो चिनिया नाकाहरूमा पनि समस्याहरू देखिएको छ।
हजुर हजुर
तातापानी केरुङ नाकामा होइन, जस्तो त्यहाँ रहेको आयात निर्यातमा आबद्ध व्यवसायहरूले त हरेक पल्ट दुःख पाइरहेको अवस्था छ।
हजुर हजुर।
तातपानीकोमा चाहिँ सामान थन्किने, कन्टेनर चाहिँ त्यहाँ सयौँको चाहिँ सङ्ख्यामा, हजारौँको सङ्ख्यामा थन्किने, जसले गर्दा दसैँ बजार पनि प्रभावित हुने गरेको सुनिन्छ। यसपटकको अवस्था चाहिँ के छ, तपाईँले यो पनि प्रश्न गरेँ।
अब यो प्रश्न एकदमै जटिल प्रश्न हो यहाँले राख्नुभयो। सम्भवतः यस्तो प्रश्नहरू राख्नै हुँदैन, किनभने हाम्रो चाडबाडहरू नजिक आइरहेको छ। यस्तो प्रश्नले चाहिँ किनभने हामी चाहिँ सामानहरू लुकाउने, भएको सामान पनि सप्लाई नगर्ने, त्यो समस्या त राख्नु त भयो।
तर अब समस्या त राख्नु पऱ्यो नि त,
तर यो हाम्रो र मेटेरियलमा त समस्या थियो, हामीले डाइभर्ट गरेर अर्को बाटोबाट पनि लिएर आइसकेका छौँ, कन्टेनर मार्फत पनि कतिपय र मेटेरियलहरू हाम्रो पनि यहाँ उत्पादन भएर निर्यात हुने विभिन्न सामानहरू चाइनाबाटै चाहिँ आइराखेको हुन्छ, ती त गरेका छौँ। र हाम्रो एभ्रिडे जुन चाहिँ दैनिक प्रयोगमा आउने सामानहरू चाहिँ पनि चाहिँ रोकिएको छ, नरोकिएको चाहिँ होइन। तर यस्तो बेलामा हामीले चाहिँ म हाम्रो जनताहरूलाई, हाम्रो पब्लिकलाई चाहिँ के भन्नुपर्छ भने हामीसँग मौजात छ सामान, हामीसँग चाहिँ स्टकमा छ सामान, तपाईँहरू नआत्तिनुहोस् भनेर। किनभने यो हामीले हजुरले क्वेसन सोध्नुहुन्छ, भोलिदेखि दुईवटा ग्यास भए मान्छेले अर्को चारवटा थपिहाल्छ, तपाईँको चाहिँ
बजारमा सामान लुकाउन सक्छन् भन्ने भयो। तर एउटा कुरा हामीसँग
सामानको सर्टेज हुनसक्छ। लुकाउने त एउटा छुट्टै विषय भइगयो। अब मैले नै एक प्याकेट सामान ल्याउने ठाउँमा 4 प्याकेट ल्याएर राखिदिएपछि होइन त्यो अवस्था आउन सक्छ।
त्यो अवस्था आउन सक्छ।
त्यही भएर यस्तो चिजहरूलाई चाहिँ हामीले चाहिँ निजी क्षेत्र अलिकति जोड्दै मैले निजी क्षेत्रको सङ्घ संस्थादेखि सबैले चाहिँ यो चाहिँ समस्या छैन है भनेर हाम्रा सदस्यहरूलाई पनि हामीले बुझाउनु पर्यो र त्यो चिजलाई चाहिँ सहज रूपमा चाहिँ लिनु पर्यो।
एउटा कुरा भन्नुहोस् न त, जस्तो अब तपाईँ निर्यातजन्य व्यापार,
र हजुरहरूले पनि कुरा गर्दाखेरि अलिकति अर्कै टाइपले चाहिँ यो बन्द भयो भने के हुन्छ भन्दा नि हामीसँग मौजात छ, हामी चाहिँ सक्षम छौँ, हामी कहाँ समस्या छैन, चाडबाड मजाले मनाइन्छ र त्यसपछि हाम्रो बाटो पनि खुल्छ, सामान पनि आउँछ, सबै नर्मल हुन्छ भन्ने कुरो चाहिँ गर्नुपर्छ।
निर्यातजन्य अब आयात निर्यात भन्नु पऱ्यो,
यो प्राकृतिक प्रकोप हो नि त।
एउटा कुरा बाटो खुलाउन नेपाली पक्षले पटक पटक नेपालको निजी क्षेत्रको प्रश्नहरू उठाइरहेको हुन्छ।
हजुर
अब यतिखेर प्रधानमन्त्रीको भ्रमण पनि चीनमा भइरहेको छ।
हजुर
हामीले किन कुटनीतिक पहल गर्न सकेनौँ कि हाम्रो तातवानी नाकामा सधैँ समस्या छ, केरुङतर्फ पनि समस्या छ, बाटो सुचारू भएको छैन, तर त्यहाँ व्यवसायले त दुःख पाइरहेको अवस्था छ नि त।
हजुर। अहिले त चाइनासँग त 9-10 वटा नाका खुलाउने भनेर सरकारले कुरो गरिराखेकै छ, त्यसमा गरेन भन्ने पनि कुरो भएन, गरेकै छ। तर अहिले यो प्राकृतिक प्रकोप विपत्ति हो नि त, यो त होइन, विपत्ति हो। एउटा चाहिँ विपत्तिमा चाहिँ हाम्रो चाहिँ मेरो विचारमा चाइनाले काम सुरु गरिसक्यो, हाम्रो काम सुरु भएको छैन भनेपछि हाम्रो प्रक्रिया झन्झटिलो होला क्या। हाम्रो प्रक्रिया चाहिँ अब त्यो ठेक्का लगाउने 6 महिना लाग्ने पनि हुनसक्छ कि, तर उहाँहरूको सजिलो प्रक्रिया होला क्या। दैविक प्रकोपबाट क्षति भएका चिजहरूलाई चाहिँ फास्ट ट्र्याकबाट काम सुरु गर्ने भनेर उहाँहरूको कोसै होला अथवा केही होला, त्योबाट हामीले पनि सिक्नुपर्छ कि। त्यो चाहिँ हामी पनि फास्ट ट्र्याकमा गर्नुमा हाम्रो यो लेन्दी प्रक्रियाले गर्दा हामी उसै पछि परिसकेका छौँ। यस्तो चिजहरूलाई सेन्सिटिभनेस हेरेर यस्तो चिजलाई चाहिँ फास्ट ट्र्याकबाट ओभर the night नै चाहिँ डिसिजन गर्न सक्ने खालले गऱ्यो भने चाइनाले चाहिँ एक हप्तामै बाटो बनाउन सुरु गरिसकेको थियो, पुलको कामहरू सुरु गरिसकेको थियो हाम्रो यता के अरे टिमुरेमा होइन, केरुङकोपट्टिको नाकामा। तर हाम्रो चाहिँ अब अहिलेसम्म कामै भएको छैन भने चाहिँ हाम्रो प्रक्रिया, ठेक्का प्रक्रिया, विभिन्न प्रक्रियाहरू झन्झटिलो होला, लेन्दी होला, त्यो कारणले गर्दा लेट भयो होला। अब उहाँहरूको सजिलो होला त्यस्तो चिजहरूमा, त्यस्तो सेन्सिटिभ चिजमा सेन्सिटिभ खालको निर्णय होला, त्यो तुरुन्तै चाहिँ काम भइहाल्छ। अर्को चाहिँ अब सम्माननीय प्रधानमन्त्रीज्यूले कुरो उठाउनु नै भयो होला जस्तो मलाई लाग्छ। यति सेन्सिटिभ विषयमा हाम्रो नाका खोल्ने, हाम्रो व्यापार गर्नेमा चाहिँ पक्कै कुरो गर्नु होला। र चिनिया पक्षको चाहिँ हामीले निर्यात गर्ने भन्दा उहाँहरूले हामी कहाँ निर्यात गर्ने चाहिँ बढी छ क्या। हामीले उहाँहरूलाई पठाउने सामानभन्दा चाइनाबाट हामी कहाँ आउने सामानको मात्रा चाहिँ धेरै बढी भएको भएर व्यापारको सेन्सिटिभनेस त्यहाँ पो बढी खडा भयो कि, हाम्रो पो हामी पो बजार हो कि, उहाँहरूको बजारमा चाहिँ उहाँहरूलाई पो तनाव बढी भयो कि हामीलाई भन्दा। उहाँहरूको त बजार हामी रहेछौँ नि त बाटो चाँडै गरेपछि, त्यही भएर हाम्रो बजारमा उहाँहरूको सामान पठाउँदाखेरि नपठाउँदाखेरि उहाँका व्यवसायीहरूलाई, जुन चाइना स्थित व्यवसायीहरूलाई समस्या परेर पो सरकारले ओभरनाइट गरेर हाम्रो व्यवसायीहरूको चाहिँ छिटो चाहिँ बाटो निर्माण गरिदियो भने व्यापार बढ्छ, देशलाई चाहिँ फाइदा हुन्छ भन्ने लाइनमा गए पनि हुनसक्छ होइन। अब हाम्रो चाहिँ उहाँहरूको भन्दा एकदमै कम निर्यात हुन्छ चाइनामा होइन। त्यो हामीले 9000 वस्तु चाहिँ ट्यारिफ फ्री भनेर भनेको छ, त्यसको पनि हामीले सहीसँग सदुपयोग पनि भएको छैन, त्यसको लाभ पनि लिन सकेका छैन होइन। यस्तो विषयहरूमा पक्कै पनि सम्माननीयज्यूले प्रश्न उठाउनु होला। त्यति मात्र होइन, अरू विभिन्न शक्ति राष्ट्रहरूसँग पनि उहाँले बैठक संवाद गरिरहनु भएको भएर पक्कै पनि राम्रै शुभ समाचार लिएरै आउनुहुन्छ होला। उहाँ चाहिँ हाम्रो राष्ट्रको अभिभावक हो, हामी सबैको अभिभावक हो, पक्कै पनि देशकै लागि हित, देशकै हितको लागि पक्कै पनि राम्रो चाहिँ शुभ समाचार लिएर आउनुहुन्छ भन्ने चाहिँ हामी निजी क्षेत्रको चाहिँ बुझाइ छ।
हस्, म यहाँसँग आउँछु। दर्शकवृन्द, अहिले यहाँहरू हुनुहुन्छ आर्थिक कार्यक्रम बिज टकमा, पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ आर्थिक कार्यक्रम बिज टकमा, फेरि यहाँलाई स्वागत छ। जस्तो अघि तपाईँले भन्नुभयो नेपालको द्विपक्षीय व्यापारमा सरकारले पहल गर्न आवश्यक छ।
हजुर
प्रधानमन्त्री चीन भ्रमणपछि भारत जाने पनि कार्यक्रम छ, पछि संयुक्त राष्ट्रसङ्घको भ्रमणमा जाने पनि कार्यक्रम भएको हुनाले यो द्विपक्षीय व्यापारलाई अर्थ मन्त्रालय वा सम्बन्धित निकायले अथवा राष्ट्रले कसरी आफ्नो मुद्दाहरू उठाउनुपर्छ?
अब हाम्रो यसमा चाहिँ कस्तो भने हाम्रो चाहिँ जुन चाहिँ डिप्लोमेट्सहरू, एम्बेसीहरू, हाम्रो राजदूत कुटनीतिक तहहरू हरेक देशमा छन्।
कुटनीतिक तहबाट
हाम्रो व्यापारको सम्भावना भएको हरेक मुलुकमा छन्। त्यहाँ भएको हाम्रो इकोनोमी जसले हेर्नुहुन्छ अथवा एम्बेसडर साहबै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ विशेष पहल गरेर उहाँहरूलाई चाहिँ टास्क नै दिएर परराष्ट्र मन्त्रालय, प्रधानमन्त्री कार्यालय, अर्थ मन्त्रालय र वाणिज्य मन्त्रालय अन्तर्गतको एउटा चाहिँ कोर टिम बनाएर उहाँहरूलाई के काम दिने हो, व्यापार बढाउनलाई के गर्ने हो भन्ने हिसाबको चाहिँ क्रियाशील, पुरै क्रियाशील के राजनीति आर्थिक कुटनीतिमै चाहिँ फोकस गर्ने हो कि अरू तन्त्र त यत्तिकै आउँछ कि।
हाम्रो राजदूतहरूलाई क्रियाशील बनाउनु पर्यो कि आर्थिक कुटनीतिमा उहाँहरू सक्रिय रहनुभएको देखिएको छैन।
व्यापार भयो भने सबै चिज आइगयो नि हजुरको। पहिला त व्यापार हुनु पऱ्यो नि, देशमा व्यापार हुनु पऱ्यो, उद्यमशीलता हुनु पऱ्यो, रोजगारी हुनु पऱ्यो, निर्यात हुनु पऱ्यो, उत्पादन हुनु पऱ्यो, हाम्रो चाहिँ यो स्रोत साधनहरू प्रयोगमा आउनु पऱ्यो, हाम्रो चाहिँ र मेटेरियलहरू युजमा आउनु पऱ्यो। कैयौँ वर्ष भयो तपाईँको चाहिँ हाम्रो चाहिँ जङ्गलमा कुहिएर गएका ती र मेटेरियलहरू, हाम्रो तयारी पोसाकलाई नै युज हुने र मेटेरियलहरू कैयौँ वर्ष भयो हाम्रो चाहिँ त्यो कति महत्त्वपूर्ण खानीहरू चाहिँ अहिलेसम्म केही गर्न नसकेका होइन। यी सबैलाई एक्टिभ गर्ने हाम्रो चाहिँ त्यहाँको चाहिँ कुटनीतिक होइन कि उहाँहरूलाई चाहिँ अर्थतन्त्रको सम्भावक, उहाँबाट हामीले ऋण पनि लिने होइन विदेशबाट। मैले हरेकचोटि भन्छु ऋण हाम्रो एड आएको त लिन मिल्यो, तिर्न नपर्ने खालको सब्सिडाइज त लिन मिल्यो, तर हामीले ब्याज तिरेर ऋण त किन लिनु पर्यो? हामी त बरु व्यापार मागौँ न विश्व बजारसँग, हामीलाई चाहिँ विश्व बजारमा जाने आधार बनाइदियोस्, त्यो मुलुकको चाहिँ इन्डस्ट्री यहाँ लागोस्। यत्रो ठुलो जनसङ्ख्या भएको मुलुक हामीसँग दुईतिर छ, हाम्रो मुलुकमा उद्योग स्थापना गरेर दुईतिर देशमा नि त निर्यात गर्नुहुन्छ नि ठुला उद्योगहरूले, होइन, ठुला उत्पादनहरूले। त्यो लाइनमा पनि गएर चाहिँ देशलाई चाहिँ हामीले अरू तन्त्रभन्दा नि अर्थतन्त्र, सबै राजनीतिक दलले अर्थतन्त्रलाई साथ दिने, अरू तन्त्रमा चाहिँ विवाद भए पनि अर्थतन्त्रमा विवाद नगर्ने, होइन।
हाम्रो कुटनीतिक नियोगहरू सक्रिय नभएको हो।
सक्रिय छ तर टाक्स चाहियो, टाक्सै नपुगेको भन्छु मैले। उहाँहरूलाई टाक्स दिएर अर्थतन्त्रमा हरेक राजनीति गर्ने मान्छे, हरेक ब्युरोक्रेसी, हरेक चाहिँ हाम्रो चाहिँ डिप्लोमेट एजेन्सीहरूले चाहिँ हाम्रो नेपालको चाहिँ उहाँहरूले चाहिँ 25-30% समय मात्रै चाहिँ यसलाई चाहिँ पूर्ण रूपमा सदुपयोग गर्यो भने यति राम्रो देश, विश्वको सबैभन्दा उच्च चिजहरू हामीसँग छ, हामीले फालेका चिजहरू त्यहीँ फलेर खान पाइने जमिन छ हामीसँग, होइन। त्यस्तो जमिनमा किन हामी चाहिँ यति दुखी नै भनौँ न, एक हिसाबले दुखी त छैनौँ कि दुखी छौँ नि त हामी, व्यापार त वृद्धि गर्न सकेका छैन, होइन, गरिबी छ नि त, होइन।
हो नि त, हाम्रो विपन्नता छ, हाम्रो गरिबी छ होइन, हाम्रो कृषिले फड्को मार्न सकेन, युवाहरू विदेश पलायन भइरहेका छन्, रोजगारी छैन,
त्यही भएर त्यसलाई चाहिँ हामीले युवा त रोजगारीको कारणले गएको हुन्, रोजगारी हुने बित्तिकै त फर्किहाल्छन्, होइन, त्यही भएर त्यही नै हो।
हामीले कृषिमा रोजगारी दिन सकेनौँ, उद्योगमा रोजगारी छैन। उद्योगको चाहिँ समस्या के रहेछ? यहाँले उद्योग चलाइरहनु भएको छ।
उद्योगको समस्या भने बजार हो, हाम्रो सानो बजार छ, हामीले बजार चाहिँ एक्सपान्सन गर्नुपर्ने छ, अरू मुलुकसँग चाहिँ कम्पिटिसन गर्नुपर्ने छ, अरू मुलुकको बराबरमा चाहिँ हामीले कम्पिटिसनमा गएर काम गर्नुपर्ने छ। अरू मुलुकमा दिएको जति सुविधा यहाँ चाहिँ अझै पनि पुगेको छैन। त्यो नपुगेको कारण पनि हामी राज्यसँग पैसै नभएर होला क्या, पैसै नभएर हामीलाई सुविधा दिन त इच्छा छ होला नि सरकारलाई, होइन, हाम्रै एउटै गभर्मेन्ट भएपछि, तर त्यो नभएरै होला। हामीले चाहिँ अनफोकस ठाउँहरूमा बढी कि हामी अब तपाईँ
अघि तपाईँले सुरुमा भन्नुभएको थियो नि, जस्तो हाम्रो चाहिँ भारतसँग पनि खुला सिमाना छ, जसले गर्दा चोरी पैठारी रोकिएको छैन, भन्सारमा समस्या छ होइन, प्रधानमन्त्रीको भारत भ्रमण हुँदैछ, निजी क्षेत्रको भनाइ चाहिँ के छ?
हजुर हजुर होइन, निजी क्षेत्रको भनाइ त अब उहाँहरूको अहिले चाहिँ लगानी यता एट्र्याक्ट गर्ने टाइम छ। हामीले चाहिँ विशेष गरी त हामीले चाहिँ निजी क्षेत्रको तर्फबाट नेपालमा लगानीको वातावरण छ, नेपालमा चाहिँ लगानी गर्नुहोस् भन्ने हिसाबले नै हामीले अगाडि बढ्ने हो, होइन। अरू त अब खुल्ला बोर्डरको समस्या त त्यो इजिली माथिल्लो लेभलमा गफ गर्दैमा चाहिँ टुङ्गिँदैन हजुरको।
नेपाली पक्षले, नेपाली निजी क्षेत्रले भन्न सक्नु पऱ्यो नि त, जस्तो अहिले चिनमा पनि भन्न सक्नु पऱ्यो, भारतमा भन्नु पऱ्यो होइन, हाम्रो समस्या यो छ, चोरी पैठारी यसरी रोकिएको छैन।
हजुर हजुर त्यो त अब यस्तो प्रब्लम छ कि हजुरको घर चाहिँ नेपालमा छ, आँगन चाहिँ भारतपट्टि पर्छ क्या। यो भएपछि होइन, यो कुरा हरेक ठाउँमा उठाएको छ, हामीले वार्ता पनि गरेका छौँ, सबै गरेका छौँ।
त्यसो हाम्रो उद्योग वाणिज्य महासङ्घ त्यो कुरा उठाउनु पऱ्यो, चेम्बर अफ कमर्स उठाउनु पर्ला होइन, उद्योग परिसंघले उठाउनु पऱ्यो।
यसबाट चाँडै नै राम्रो कुराहरू आउँछ र हामी बिस्तारै समृद्धितर्फ गयो भने हामीले चाहिँ देशको चाहिँ विकास गर्न चाहिँ सकिन्छ।
यो तपाईँहरूले जस्तो भारत पक्षसँग उठाउने कुरालाई चाहिँ निजी क्षेत्रले पनि प्रधानमन्त्री भ्रमण टोलीमा त्यो कुरा राख्न सक्नु पऱ्यो होइन। एउटा
हजुर, हामीले लिखित रूपमा पनि दिइसकेको छ, त्यहाँबाट मगाइएको पनि थियो, हामीले बुँदागत रूपमा पनि दिएको छौँ र त्यहाँ चाहिँ वार्ता गरेर अब सम्भवतः हामी निजी क्षेत्रको तर्फबाट पनि त्यहाँ चाहिँ प्रतिनिधित्व हुन्छ होला प्रधानमन्त्रीको भिजिटमा, त्यहाँ पनि हामीले चाहिँ
जस्तो अब हाम्रो जस्तो भारतीय उद्यमीहरूले नेपाली तयारी पोसाकलाई चाहिँ मेड इन भने इन्डिया भनेर अथवा मेड इन नेपाल भन्ने कुरा के हो त्यो?
होइन, त्यो चाहिँ कस्तो भने त्यो चाहिँ सरकारलाई थाहा हुने, गभर्मेन्टलाई थाहा हुने कुरो होइन।
त्यो त हाम्रो कुटनीतिक तहले
त्यसलाई चाहिँ कुटनीतिक तहमा तिमी चोरी गरिरहेछौ, चोरी गरेका छैनौ भनेर चाहिँ म्यासेज लेख्न मिल्ने मलाई जस्तो लाग्दैन। तर मात्रै हामी चाहिँ सेल्फ डिपेन्डेन्ट हुनलाई कसरी गर्ने मेकानिजम चाहिँ बनाउने हो कि राज्यले, होइन, मेकानिजम चाहिँ बनाउन सक्छ।
हो। हाम्रो जस्तो हाम्रो चाहिँ विभिन्न राष्ट्रहरूमा भएका हाम्रो राजदूतहरू अथवा कुटनीतिक नियोगहरू सक्रिय हुनु पर्यो भन्ने कुरा तपाईँले राख्नुभएको छ।
हजुर हजुर सक्रिय छ।
अब तपाईँ तयारी पोसाक उद्योग सङ्घको अध्यक्ष पनि हुनुहुन्छ, यहाँहरूको 30औँ वार्षिक साधारण सभा र नयाँ नेतृत्व चयन हुन लागिरहेको छ, के छ अब यहाँहरूको अब यो यसपटकको तयारी?
हजुर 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 हजुर। अब हाम्रो साधारण सभा चाहिँ आउँदो 3 तारिकमा हुँदैछ, 18 गते बेलुका, भदौको 18 गते बेलुका यहीँ काठमाडौँमै हुँदैछ। र हामी चाहिँ एउटा कार्यक्रम गरेर हाम्रो उद्योग मन्त्री हाम्रो तालुक मन्त्रालयबाट उहाँकै हातबाट चाहिँ बत्ती बाल्ने कार्यक्रम छ, यहाँलाई पनि चाहिँ निम्ता छ। र त्यसपछि चाहिँ हाम्रो अब यसपालि चाहिँ चुनावै भन्छ, हाम्रो अधिवेशन पनि छ र हाम्रो चाहिँ यसपालि सहमतिमै गर्ने र हाम्रो पूर्वजहरू जो पूर्व अध्यक्षहरू ठुलो चाहिँ त्यसमा योगदान दिनुभएको छ, उहाँहरूको सल्लाह र सुझावको आधारमा हाम्रो पूर्वजहरूको सल्लाह र सुझाव अनुसारै चल्ने भनेर हाम्रो चाहिँ अहिले चलिरहेको कार्य समितिको पनि त्यही नै चाहिँ इच्छा छ, त्यही अनुसार हामी अगाडि बढ्छौँ।
अझ नयाँ नेतृत्व चाहिँ सहमतिमा आउन सक्छ। अब
सहमतिमा हाम्रो पूर्वजहरूको निर्देशन, पूर्वजहरूको चाहिँ माया जसरी संस्थालाई छ त्यही हिसाबको हामीले उहाँहरूलाई
यहाँको नयाँ नेतृत्व के हुन्छ? निरन्तरता दिनुहुन्छ कि कस्तो छ, के छ?
अब त्यो चाहिँ अब पछि मात्र थाहा हुन्छ, त्यहाँनिर निरन्तरतै हुने चाहिँ पनि हुनसक्छ र निरन्तरतै हुने चाहिँ बढी सम्भावना छ। अहिले चाहिँ हाम्रो सहमतिमा नयाँ आउँछ, नेतृत्व चाहिँ मेरै अन्तर्गतमा हुन सक्ने चाहिँ छ र हामी अरू बाँकी चिजहरूलाई चाहिँ हाम्रो चाहिँ अग्रजहरूको चाहिँ सल्लाह सुझाव अनुसार हामी अगाडि बढेर यसमा चाहिँ टुङ्ग्याउँछौँ।
सहमतिमा नयाँ नेतृत्व चयन हुँदैछ। अब तपाईँको नयाँ नेतृत्व,
अहिले भइरहेको कार्य समिति र हाम्रो अग्रजहरूको दुइटैको गरेर।
अबको नेतृत्वले तयारी पोसाकका समस्या, उद्योगका समस्याहरूलाई उठान गर्नुहुन्छ होइन त?
मैले त धेरै गरेको छु नि हजुर, निजी क्षेत्रको लागि मैले त कति गरेँ, कति चाहिँ कार्यक्रमहरू राखेँ, कति चाहिँ मन्त्रीज्यू लगायत सबै ठाउँमा चाहिँ फङ्सन गरेँ मैले होइन। मैले गरे जति त सम्भवतः एउटा वस्तुगत संस्था भने कत्रो क्यापेसिटी हुन्छ र त्योभन्दा मैले त अझै बढी गरेँ कि जस्तो लाग्छ। त्यो त यहाँहरूले मूल्याङ्कन गर्ने कुराहरू हो होइन। अझै त्यसलाई चाहिँ अझै म चाहिँ माथि लगेर सरकारलाई पनि निजी क्षेत्रलाई पनि चाहिँ इम्पावर हुने हिसाबले चाहिँ काम गर्छु मैले हजुर।
हस्, यहाँहरूको नयाँ नेतृत्व यो सानो सभाले पक्कै पनि फेरि एउटा नेतृत्व चयन गर्नेछ होइन।
त्यही भएर
त्यो तयारी पोसाक उद्योगका समस्या र प्रधानमन्त्रीको भइरहेको भ्रमण र यी विषयहरूलाई हाम्रो निजी क्षेत्रले उठान गर्नेछ। र अहिले चिन भ्रमणमा, त्यसै भारत भ्रमणमा पनि नेपालको निजी क्षेत्रले तयारी पोसाक अथवा निर्यातजन्य उद्योगको समस्या उठान गर्नेछन् भन्ने कुरा यहाँ राख्नुभएको छ। यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद छ।
ठिक छ, धन्यवाद। मेरो तयारी पोसाक उद्योग सङ्घको तर्फबाट, महासङ्घको तर्फबाट र न्यूज 24लाई सधैँ माया गर्नुभएको छ, सधैँ यस्तै माया रहोस्। यो बिच ठग नवराजजी एउटा न्यूज 24को सधैँ पोजिटिभ हुनुहुन्छ, पोजिटिभ लिनुहोस् र देश बनाउने यो महत्त्वपूर्ण टाइम छ अहिले। हामी सबैजना लागौँ, हामी सरकारसँग, मिडियासँग, नेपाली जनतासँग सबैसँग मिलेर हातेमालो गरेर चाहिँ काम गर्न चाहन्छौँ। यही प्रतिबद्धता मैले यहाँ मार्फत चाहिँ आम जनतालाई चाहिँ भन्न चाहेँ। समयको लागि विशेष धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो नेपाल तयारी पोसाक उद्योग सङ्घका अध्यक्ष तथा नेपाल उद्योग वाणिज्य महासङ्घ निर्यात प्रवर्धन समितिका सहसभापति पशुपति पाण्डे। आजको लागि आर्थिक कार्यक्रम बिज टकको समय पुरा भएको छ। बिदा माग्छौँ। नमस्कार।